कालो कोट लगाएको जज देख्यो। अनि म बौद्धमा पुगेको थियो, यतिवटा रातो छुवा लगाएको लामा देखेको थियो। अहिले त सबै बिजनेस भएर उता पनि त्यो जज, त्यो के भन्छ अटर्नी पनि त्यस्तै लाग्यो, यता लामा पनि त्यस्तो लाग्यो। तर म के भन्नु चाहन्छु भनेदेखि यो संसारमा अघि मैले मन कति सफा हुने कुरा आएको छु होइन, त्यो कुरा गर्दैछु। त्यस कारणले गर्दाखेरि यो हामीले हाम्रो प्रवृत्ति हाम्रो समुदायमा के भएको छ भने लामा, पुरोहित, यो बाहुन, ब्राह्मण यिनीहरूले चाहिँ सबभन्दा बढी ब्रेन वास कसलाई गर्छ भने घरको महिलालाई। घरको महिलालाई तिम्रो हात हेरौँ, तिम्रो यस्तो रहेछ उस्तो रहेछ, तिम्रो विदेशमा भएकोलाई पनि चामुल छर्काएर यस्तो रहेछ भनेर जोगाना हेर्नेदेखि सबै काम गरेर लास्टमा गएर चाहिँ यिनीहरूले चाहिँ महिलालाई ब्रेन वास गर्छ। अनि अमेरिकामा बिचरा काम गरेर चाहिँ उबर ड्राइभर भेक्युम लगाएर चाहिँ रात दिन ट्रेन चढेर हिँड्ने साथीहरूको चाहिँ साथीहरूको स्वास्नीहरू
एकदम के यति पोइन्टेड कुरा छ नि यो होइन, फेरि खोलाए जस्तो लाग्यो।
सही हो।
लाइको हो।
यो भनेर छोराको दाँत दुख्यो भनेर आमा चाहिँले नेपालमा लामा पढाउँदै थियो। अब यहाँ डेन्टिस्टले त डेन्टिस्ट छँदैछ, डेन्टिस्टले त काम गर्ने हो नि त। अब नेपालमा लामा पढाएर छोराको दाँत दुख्ने जापानमा हराउँछ? यस्ता खालका दिमाग लगाएर कहीँ हुन्छ? संसार कहाँबाट कहाँ पुगिसकेको छ। 21औँ शताब्दीमा तपाईँको हिजो भर्खरै म अमेरिकामा सिक्दा स्कुल पढ्दाखेरि तपाईँको चाहिँ फ्लपी ड्राइभ भनेर चाहिँ भर्खर DOS 1 DOS 2 window भर्खर आएको थियो। अहिले आएर त्यो फ्लपी ड्राइभबाट जिप ड्राइभ भयो, त्यसपछि गएर सिडी राम भयो, त्यहाँबाट पेन ड्राइभ भयो, त्यसपछि क्लाउडमा गइसक्यो। अहिले एआईको जमाना आएर पहिला मान्छेलाई एउटा चिठी इमेल लेख्दैन भन्दा तपाईँले अहिले गएर टक्क तपाईँको चाहिँ एआईमा गएर चाहिँ यो ब्रिफमा यो इन्ट्रोडक्सनमा एउटा प्रोफेसनली लेख्दा भन्दाखेरि सरर एआईले जिटिपीले लेख्ने जमाना आइसकेको छ। अनि त्यो जमानामा हामी यस्तो खालको कहिले तपाईँको चाहिँ पहिला पहिला 1960को कुरा गरेर हुन्छ, हुँदैन नि त। हामी यहाँ के सिक्नु आएको, अमेरिका किन विकसित भएछ, अमेरिकामा कस्तो खालको कुराहरूले चाहिँ के के चेन्ज भएछ, अनि यस्तो अनि यो देश चाहिँ किनभने हिजो हामी पृथ्वीनारायण शाहको पालामा एउटा एकता बनाइदियो र आज त्यतिखेर अमेरिका टुक्रा टुक्राबाट 7वटा स्टेट थियो, त्यसपछि 13वटा भयो, त्यसपछि गएर चाहिँ तपाईँको 49 भयो, त्यसपछि 50 स्टेट भयो। यो कुरामा अमेरिका आज कुन बाटोमा 100 वर्ष अगाडि पुगिसकेको छ, हामी किन पुगेन भन्दाखेरि हामीले के चाहिँ गल्ती गरेछ भने हाम्रो गल्तीहरू पनि स्वीकार गर्नु पर्दैन र सिक्नु पर्दैन र।
हजुर हजुर
अनि अहिले आएर तपाईँको मेरो अब त्यहाँ के भन्छ, मेरो परिवारमा कोही खस्यो भने कसकोमा कतिजना, उसकोमा त 50जना लामा थियो अरे, हाम्रोमा गयो भने चाहिँ 100जना ल्याउँ है भनेर त्यसरी कम्पिटिसन गर्ने। अनि गाउँमा एकजनाले 3 सूर्य घर बनायो भने अर्कोले 5 सूर्य बनाउनु पर्ने, अर्कोले 5 सूर्य घर बनायो भने अर्कोले 7 सूर्य घर बनाउने। त्यो जमाना भनेको चाहिँ इगो हो कि मान्छेको इगो। त्यो मान्छेमा कति इगो रहेछ, त्यो कति मान्छे शत्रुता रहेछ, त्यो मान्छे कस्तो सोचाइ कस्तो रहेछ भनेर थाहा हुन्छ कि त्यो मान्छे।
हो हो
त्यस कारणले गर्दा त्यो कम्पिटिसन भन्ने कुरा चाहिँ यो बक्सिङ म्याच पनि होइन, यो किक बक्सिङ पनि होइन, ताइक्वान्डो पनि होइन, त्यो भनेको चाहिँ ओलम्पिकमा गएर म्याच खेल्ने हो। त्यो चाहिँ एक आपसमा खेल्ने होइन क्या। एक आपसमा महात्मा गान्धीले भनेको थियो के भन्छ, as a leader it's not how many follower you have, as a leader how many leader can you create. लिडरले कतिजना लिडर क्रिएट गर्नु सक्छ त्यो लिडर हो। लिडरलाई मेरो यतिजना फलोवर छ भनेर आफै मात्र लिडर भएर चाहिँ मलाई सालै पछि चुनाव म मात्र जित्नुपर्छ भनेर त्यो लिडर होइन क्या। त्यसको सोचाइ भनेको, त्यसको सोचाइ पञ्चायती कालदेखि अहिलेसम्म त्यसको सोचाइ एउटै भयो। देशै विकास छैन भनेदेखि त्यसको सोचाइमा हामी त्यो आफै मात्र लिडर भएर आफै मात्र चुनाव जितेर काम छैन। किनभने लिडरले चाहिँ नयाँ नौलो मान्छेहरू ल्याएर चाहिँ अमेरिकामा के छ, दुईवटा टर्म छैन, दुई टर्ममा त आफै हटेर त अर्को लिडर जन्माउँछ। त्यस कारणले गर्दाखेरि हाम्रो नेपालमा के छ, त्यही लिडर पञ्चायती कालमा थियो, त्यही लिडर डेमोक्रेटमा थियो, त्यही लिडर आज पनि छ। अनि त्यो लिडरको सोचाइ नै त्यहाँसम्म थियो त। अनि त्यसले चेन्ज गर्ने भए त पहिला पहिला जतिखेर आएको चाहिँ 10 वर्षमै उसले चेन्ज गरिदिनु सक्दैन थियो।
हजुर।
त्यस कारणले गर्दा हामीमा जनतामा पनि खराब के छ भने एक छाक के भन्छ खसीको मासु र एक बोतल दुई बोतल बियर पिएर भोलिपल्ट भोट जेमा हाल भन्छ हाल्छ। तर हामी 4 वर्षपछि मेरो छोरा छोरी एजुकेसन, यो देशको मेरो गाउँको हालत के हुन्छ, यो मान्छेले चेन्ज ल्याउँछ ल्याउँदैन भनेर अमेरिकामा हामी के हेर्छौँ, रेजिमे हेर्छौँ। नेपालमा के हेर्छौँ, खसीको मासु र रक्सी र अनि के भन्छ हाहु त्यस्तो मान्छ। त्यही कारणले हामी देश बिग्रेको कारणमा जनताको पनि ठुलो हात छ यसमा।
एकदम दाइ, एकदम यो कुरा एकदम।
हजुर, मैले चाहिँ अब म चाहिँ त्यही कारणले सोचेर चाहिँ त्यस्तो गर्छु, किनभने म त यहाँ त भाइ के तपाईँको मेरो आफ्नै सङ्घर्ष हेर्नु, म यहाँ सोलुखुम्बु जिल्लाको दुर्गम गाउँमा जन्मेर पो त्यहाँबाट बा आमाले ल्याएर चाहिँ पैसा डङ डलर साटेर चाहिँ लगाउने थियो। म त यहाँ 13 वर्षको उमेरमा आएर आफ्नै एपार्टमेन्ट आफ्नो कोठा लिएर के भन्छ म ग्रोसरी मान्छेको चाहिँ दैनन्दिन घर मान्छेको घरको बगैँचामा काम गरेर पैसा कमाएर आफ्नो हाई स्कुल सिकेर कलेज पढेर बा आमाबाट एक पैसा पनि नमागिकन म आफ्नो कुनै बेला कुनै कुनै स्थानमा म थाकेर चाहिँ म चाहिँ स्टेडियममै सुतेर चाहिँ सुतेको पनि छु।
म मेरो।
र यसरी आफूले जीवन बिताएर आज हिजोको दुःखले गर्दाखेरि आज मलाई अलिकति सुख पाउने मौका पाएँ। भनेदेखि मान्छेको जिन्दगीमा सुख दुःखमा सुख, अब तपाईँ हेर्नुहोस्, मन्त्रीको छोरा नेपालको दैनन्दिनको छोरा आएर यहाँ अमेरिकामा सर्भाइभ गर्नु सक्छ? सक्दैन। किनभने त्यो जिन्दगीमा त्यसले काम पनि गरेको छैन, दुःख पनि गरेको छैन। त्यो मान्छेले यहाँ आएर घन्टाको $20 काम गर्नु सक्दैन। ए सरी भाइ, मैले त केही सुनेन, सरी मैले।
ए होइन दाइ, त्यो होइन, यस्तै हो क्या यो।
तर दाइ, म दाइ एससी शेर्पा दाइको वर्ड्सले चाहिँ मन छोयो क्या मजाले।
किन भन्दा यो जुन हामीले यो मन्दिरको कुरा गर्दा चाहिँ दाईको र मेरो कुरा एक्ज्याक्टली सेम मिल्छ क्या। म यहाँ घरमा मेरो बुढीहरू आमाहरूसँग अनि ठ्याक्कै यही कुरा हुन्छ कि मेरो चाहिँ। अनि दाईको कुरा र त्यो कुरा चाहिँ एक्ज्याक्टली एउटै के, एकदमै क्या। अनि हो यस्तो हो किनकि सबैले अब यसरी नै एकदम अन्डरस्ट्यान्डिङ गरेर होइन, रियालिटीमा के मैले त्यही भन्छु कि, किन भन्दाखेरि रियालिटीमा चाहिँ मान्छेले चाहिँ अब यतिकै बाहिरी हेरेर मान्छेले जज गर्छ नि त नि होइन।
मान्छे कहाँदेखि कहाँ पुगिसक्यो खालि।
जस्तै अब मलाई भन्ने मान्छेले किन भन्दा समाजमा त मैले गरेको कन्ट्रिब्युसन त के छ भन्ने कुरा त मलाई या त्यो जो मान्छेले पाएको छ उनीहरूलाई थाहा छ नि त नि होइन। तर बाहिरी कति मान्छेले यति नराम्रोसँग चाहिँ गाली गरेर अनेक गरेर त्यो हुन्छ नि, त्यो एकदम क्या त्यो नचाहिने खालको आरोप लाउँदा चाहिँ अब त्यो कुराले चाहिँ बहुत मन चाहिँ एकदमै चिडिने क्या दाइ के, अरूभन्दा पनि।
त्यसलाई नखाइने।
होइन, आफै स्ट्रङ हुनुहोस् भाइ। त्यो काग मान्छेले भन्छ नि, कागले कान लाग्यो भने कानको पछि दौडिनु होइन, होइन त्यो मान्छे
यी धेरै गलत कुरा कि दाइ होइन। त्यो जब मान्छेले कस्तो भन्दाखेरि यदि होइन दुखाइ आफूले चाहिँ सहन सक्दैन भने अरूलाई कुट्ने होइन नि त नि दाइ होइन।
हो
अरूलाई कुटे पछाडि उसले कुट्छ भन्ने कुरा त मान्छेको दिमागमा सेन्समा त हुन पर्यो नि। अरूलाई चाहिँ ए लात्ताले हानेछ, धक्काले छ, चिमटेछ होइन, चक्कुले हानेछ, घोक्राएको छ, अनि उसलाई फर्केर एकचोटि हान्यो भने ऊ चाहिँ रोएर त्यस पछाडि अनि त्यो कुरालाई चाहिँ ठुलो बनाउने के अरू।
होइन भाइ, हाम्रो एउटा भनाइ छ, गुलाई चलायो भने गनाउँछ होइन। अब त्यो घुको पछि हामीले चलाइरहने कुरा पनि आउँदैन हेर्न। त्यसको स्तर त्यहाँ रहेछ भनेर अरूलाई एनालाइज गर्नु लाउनुपर्छ। त्यो मान्छे नै खतम रहेछ भनेर त्यो बोल्नु दियो, त्यसलाई गर्नु दियो त्यसलाई। अनि तपाईँ हामीले चुप लागेपछि भने यो खराब मान्छे त यही रहेछ नि त, उता चुप लाग्दा पनि यो मान्छे चाहिँ यस्तो यस्तो नराम्रो। अहिले त त्यो मान्छे अहिले त्यो आफै हराएको छ नि त त्यो मान्छे। त्यो हिजो त्यसरी बोलिरहेको छ, आज पनि आएर बोलोस् न। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ के छ भने त्यस्ता मान्छेसँग के चलाउनु यार, त्यस्तो मान्छे त्यस्तो छ, त्यसको उसको स्तर कहाँ रहेछ भने।